माउन्टेन television, business plus television र भक्ति दर्शन टेलिभिजनको सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव तथा नयाँ वर्ष 2075 सालको पावन अवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू लगायत यस जिल्लाका विभिन्न प्रबुद्ध व्यक्तित्वहरू, विभिन्न तह र तबकाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सँगसँगै यतिखेर माउन्टेन टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा देश तथा विदेशमा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढीबाट यहाँहरू सबैलाई हार्दिक स्वागत सहित अभिवादन व्यक्त गर्दछु। म माउन्टेन टेलिभिजनको कैलाली समाचारदाता तथा आजको यस औपचारिक कार्यक्रमको सञ्चालक युवराज नेउपानेको तर्फबाट। मुलुक संघीय संरचनामा प्रवेश गरिसकेको छ। तिनै तहका निर्वाचनहरू सम्पन्न भइसकेका छन्। प्रदेश सरकार, केन्द्र सरकार गठन भएर यतिखेर विकास निर्माण लगायत समग्र संरचनागत रूपमा कार्यहरू अगाडि बढिराखेका छन्। त्यसै सन्दर्भमा भविष्यमा देश संघीय संरचनामा प्रवेश गर्ने अवस्थालाई मध्यनजर गर्दै पद्मा मिडिया ग्रुपले एक वर्ष अगाडि नै सातवटै प्रदेशमा क्षेत्रीय प्रसारण केन्द्रको स्थापना गरी सम्बन्धित क्षेत्रबाट आफ्ना विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ र त्यसै फलस्वरूप एक वर्ष अगाडि स्थापना भएको सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको आज प्रथम वार्षिक उत्सव यहाँहरूको बीचमा मनाउन पाउँदा माउन्टेन टेलिभिजन परिवार, भक्ति दर्शन र बिजनेस प्लस टेलिभिजन परिवार हार्दिक आभार व्यक्त गर्दै हामी गौरवान्वित भएका छौँ। र संघीय संरचनासँगै मुलुक जसरी संघीय संरचनामा प्रवेश गरिरहेको छ, त्यो सँगसँगै केन्द्रीकृत टेलिभिजनले पनि क्षेत्रगत रूपमा आफ्ना विभिन्न कार्यक्रमहरू प्रदेश संरचना अनुसार नै प्रसारण गर्नुपर्छ भन्ने मान्यताका साथ पद्मा मिडिया ग्रुपले एक वर्ष अगाडि प्रसारण केन्द्रको स्थापना गरी यहाँहरूमा विभिन्न कार्यक्रमहरू धनगढीबाटै हामीले प्रसारण गर्दै आइरहेका थियौँ र आज हामी सफल एक वर्ष पार गरेको यो सुखद अवसरमा प्रथम वार्षिक उत्सव समारोह सँगसँगै आउँदै गरेको नयाँ वर्ष 2075 सालको शुभकामना आदान प्रदान कार्यक्रम यहाँहरूका बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्रीज्यू आउँदै हुनुहुन्छ। यद्यपि समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको यस औपचारिक कार्यक्रमलाई विधिवत ढंगले अगाडि बढाउन अनुमति चाहन्छु। आजको यस सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि पद्मा मिडिया ग्रुपका अध्यक्ष श्री राजु कणेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि 7 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री त्रिलोचन भट्टज्यू आउँदै हुनुहुन्छ। आसन ग्रहण हामी प्रमुख अतिथिको केही समयपछि गराउनेछौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा आजको यस ऐतिहासिक समारोहको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 7 का माननीय सभामुख अर्जुन बहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस भव्य र ऐतिहासिक समारोहको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानून मन्त्री माननीय प्रकाश शाहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि आजको यस समारोहको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 7 का उद्योग तथा पर्यटन र वन मन्त्री माननीय माया भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। अन्य माननीय र मन्त्रीहरू विशिष्ट अतिथि कार्यक्रममा पाल्दै हुनुहुन्छ। उहाँहरू आउनुभएको खण्डमा आसन ग्रहणको क्रमलाई अगाडि बढाउने बाचा गर्दै म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। आजको यस समारोहको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा एमालेका 7 नम्बर प्रदेश संसदीय दलका मुख्य सचेतक माननीय तारा लामा तामाङज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी माननीय सांसद महेश दत्त जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि माननीय सांसद प्रदेश नम्बर 7 का माननीय सांसद मानबहादुर सुनारज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि 7 नम्बर प्रदेशका माननीय सांसद प्रकाश रावलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि 7 नम्बर प्रदेशका प्रहरी प्रमुख प्रहरी महानिरीक्षक सरोज चन्दज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति कैलालीका प्रमुख श्री सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कृष्णपुर नगरपालिकाका नगर प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पुनर्वास नगरपालिकाका उपमेयर शारदा विष्टज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैबीच हामीमाझ प्रदेश नम्बर 7 का आर्थिक मामिला तथा योजना मन्त्री माननीय झपट बोहराज्यूको गरिमामय उपस्थित रहेको छ। उहाँलाई यस ऐतिहासिक समारोहको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 7 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराज्यू। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले कैलालीका प्रचार विभाग प्रमुख दुर्गा जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली कंग्रेसका कैलाली सचिव दीपक जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि नास कलेज धनगढीका क्याम्पस प्रमुख शिवहरि मुडबरी सरलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि कैलाली मोडल कलेजका प्राचार्य तपेन्द्र सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। फाया नेपाल कैलालीका अध्यक्ष धनपति ढुङ्गेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सुदूरपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख योगेन्द्र बहादुर पालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल बार एसोसिएसन कैलालीका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 7 संयोजक श्री मिन बमज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वरिष्ठ उद्योगपति ओम प्रकाश अग्रवालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अञ्चल प्रहरी कार्यालयका प्रमुख दानबहादुर बोहराज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी रमण चन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका प्रमुख हिरा दिदीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ विशिष्ट व्यक्तित्वहरूको आउने क्रम जारी छ। माननीय सांसद दिल्लीराज पन्तज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 7 का माननीय सांसद। यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी समयको पाबन्दीमा छौँ र टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँदै कृपया मोबाइललाई स्विच अफ अथवा साइलेन्स मोडमा राखिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। वक्ता महानुभावहरूले पनि त्यसलाई पालना गरिदिनु होला। हामी टेलिभिजनबाट प्रत्यक्ष प्रसारणको क्रममा यतिखेर रहेका छौँ। माननीय सांसद भरत खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न तह र तबकाबाट पाल्नुभएका उद्योगी, व्यवसायी, कलाकार, पत्रकार लगायत सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रा अतिथि महानुभावहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि माउन्टेन टेलिभिजनका बझाङ संवाददाता ललित सिंह र धनगढी ब्युरो कार्यालयका पाण्डव पुजारा भाइलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमालेका प्रदेश संसदीय दलका मुख्य सचेतक माननीय तारा लामा तामाङज्यूलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रदेश सांसद माननीय प्रकाश रावलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो ब्याज वितरणको क्रम जारी छ। समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी सबै नेपालीको आस्थाको ढोकढोकी, हामी सबै नेपालीको शान, हामी सबै नेपालीको गौरव राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिकलाई अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपाल कैलालीका अध्यक्ष कलाकार आदरणीय दलबहादुर बोगटीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी आजको महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ। एक वर्ष अगाडि स्थापना भएको पद्मा मिडिया ग्रुपको सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको सफल वार्षिक उत्सव समारोहको समुद्घाटन समारोहलाई अगाडि बढाउन गइरहेका छौँ र पानसमा दीप प्रज्वलन गरी आजको यस वार्षिक उत्सव समारोहको विधिवत समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। हामी केही समय पछाडि त्यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई आयोजकको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रका प्रमुख श्रवण देउवाज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज पद्मा मिडिया ग्रुप अन्तर्गत सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीको क्षेत्रीय प्रसारण केन्द्रको आज हामीले वार्षिक उत्सव मनाइरहँदाखेरि एउटा सङ्घीय संरचनाको अभ्यास अनुसार हामीले एक वर्ष पहिले नै सुदूरपश्चिम क्षेत्रीय प्रसारण एउटा खोल्नुपर्छ र केन्द्रमा रहेका कुराहरू, मोफसलमा रहेका कुराहरू पनि केन्द्रसँग कसरी जोड्न सकिन्छ भनेर उद्देश्यका साथ पद्मा मिडिया ग्रुपले विगत यही चैत 22 गते यस क्षेत्रमा क्षेत्रीय प्रसारण केन्द्रको स्थापनाको थालनी गरेर आफ्नो काम शुभारम्भ गरेको थियो र यसको क्षेत्रीय प्रसारण केन्द्र धनगढी स्थित सन्तोषी टोलमा बाट यसले आफ्नो कार्य सम्पादन र सञ्चालन गरिरहेको छ। र हामीले खासमा धेरै विगतका वर्षहरूदेखि सुदूरपश्चिम अहिले यानि कि प्रदेश नम्बर 7 पछाडि बढिरहेको छ विभिन्न क्षेत्रहरूबाट तबकाबाट भनेर कम्तीमा पनि मिडियाबाट र सञ्चार क्षेत्रबाट पनि यस क्षेत्रका कुराहरू र यस क्षेत्रका विकासका मुद्दाहरू र यस क्षेत्रका आर्थिक क्रियाकलाप र सामाजिक मुद्दाहरू कम्तीमा पनि हामी केन्द्रसँग जोड्न सक्छौँ भनेर त्यति बेलाको परिकल्पना अनुसार हामीले यो क्षेत्रीय प्रसारणको स्थापना गऱ्यौँ र त्यही अनुसार काम गरिरहेका थियौँ।
र अब केन्द्रको सिंहदरबार गाउँघरमा आइसक्दाखेरि एउटा स्थानीय तह र एउटा प्रदेश सरकार र केन्द्र सरकार हुँदाखेरि अब यस क्षेत्रका उठानका यस क्षेत्रका मुद्दाहरू र यस क्षेत्रका विषयवस्तु पनि हामी यही क्षेत्रीय प्रसारण केन्द्रबाट अगाडि केन्द्रसँग जोड्छौँ र यस क्षेत्रका विभिन्न कुराहरू उठाउँछौँ र विभिन्न यस क्षेत्रका समस्याका कुराहरू, यस क्षेत्रका सम्भावनाका कुराहरू पनि उठाउँछौँ। र अब हामीहरूको यो क्षेत्रीय प्रसारण स्थापना भइसकेपछि अब हामीले यसै क्षेत्रका कुराहरू र यसै क्षेत्रका अगाडि यस प्रदेशमा के हुन्छ यिनै गतिविधिहरूलाई स्थानीय ग्रामीण तहसम्म र केन्द्र तहसम्म पनि हामी पुगाउने हाम्रो मूल उद्देश्य रहेको छ। हाम्रो पद्मा मिडिया ग्रुप अन्तर्गत माउन्टेन टेलिभिजन, भक्ति दर्शन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन तीनवटा सेटेलाइट टेलिभिजन यो आकाशमा देखिरहेको छ, आम संचार क्षेत्रमा दौडिरहेको छ। र अब हामी चाँडै नै यस क्षेत्रबाट विभिन्न समाजका कुराहरू लिएर एउटा कार्यक्रम जो हामी एउटा प्रत्यक्ष प्रसारण जो केन्द्रले गर्ने कुराहरू पनि हामी यसै क्षेत्रीय प्रसारणबाट विभिन्न आफ्नो कार्यक्रम सम्पादन गरिरहेका छौँ। र अब हामी लगत्तै यसै प्रदेशका कुराहरू र विषयवस्तु उठान गर्नका लागि पनि हामी कार्यक्रम सञ्चालनको तयारीमा छौँ। र म खास गरी क्षमा पनि माग्न चाहन्छु, यो हाम्रो यो अब सङ्घीय संरचनामा यो पदीय मर्यादामा केही तलमाथि भएको हुन सक्छ र भएको पनि छ। यसमा यो आयोजकको तर्फबाट म यहाँहरूलाई क्षमा पनि माग्न चाहन्छु र यो सभ्य र भव्य कार्यक्रममा यहाँहरू सम्पूर्ण सहभागी भइदिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी यस क्षेत्रीय प्रसारणको वार्षिक उत्सव गरिरहँदाखेरि आगामी वर्ष र अब कसरी हामी अगाडि बढ्छौँ यी विषयमा पनि कुराकानी गर्छौँ र सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद प्रसारण प्रमुखज्यू स्वागत मन्तव्यका लागि। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसभन्दा पछाडि शुभकामना मन्तव्यको क्रमलाई हामी अगाडि बढाउँदैछौँ। सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिन हुनका लागि नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य तथा 7 नम्बर प्रदेश संयोजक आदरणीय मिन बमज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र माउन्टेन टेलिभिजनको सुदूरपश्चिमको प्रथम वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, ड्यासमा आसीन मन्त्रीज्यूहरू, यहाँ उपस्थित प्रदेश सभाका सांसदज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ प्रादेशिक सरकारी कार्यालयका प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म माउन्टेन टेलिभिजन क्षेत्रीय प्रसारण केन्द्र धनगढीको वार्षिक उपलक्ष्यको म नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समिति तथा प्रदेश समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा हरेक दृष्टिकोणले पछाडि पारिएको सुदूरपश्चिम भनेर हिजो चिनिने र अहिले प्रदेश नम्बर 7 जुन रूपले विकासका गतिविधिहरूले पछाडि परिएको छ, जुन रूपले यहाँका समस्याहरू, यहाँका मुद्दाहरूको उठान हुन सकिरहेको छैन, त्यही रूपले यहाँको विशेष गरी 7 नम्बर प्रदेशको पत्रकारिता त्यही किसिमले एउटा बामे सरिरहेको छ। विशेषतः जुन अहिले काठमाडौँबाट प्रकाशित हुने विभिन्न किसिमका पत्रिका, टेलिभिजनहरूले जुन प्रदेशमा एउटा स्टुडियो राखेर जुन किसिमले आफ्ना प्रसारणहरू सुरु गरेको छ, यसका लागि म मिडिया हाउसका सञ्चालकज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हो, पत्रकारिताका आफ्नै पीडाहरू छन्, आफ्नै समस्याहरू छन् र कतिपय हाम्रा पनि पत्रकारितालाई हेर्ने दृष्टिकोणहरू फरक छन्। म यहाँ मुख्यमन्त्री हाम्रो चाहिँ चिफ गेस्ट भए पनि यहाँ उपस्थित हुनुहुन्न। यो टेलिभिजनले अहिलेको कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ। विशेषतः जति हामीले हाम्रा जति पनि गतिविधिका लागि हामी बढी बजेट विनियोजन गर्छौँ, तर पत्रकारिताको क्षेत्रका लागि हामीले हिजोदेखि भोग्दै आएका छौँ, एक रुपियाँ पनि काहीँ पनि विनियोजित हुँदैन। आखिर पत्रकारिता यसै समाजको ऐना हो, यही समाजबाट का के अरे सदस्यहरू हुन्, यी पनि नागरिक हुन् भनेर कहिले हाम्रो हिजोको केन्द्रित सरकारले पनि यो बुझ्न सकेन र अहिले पनि हामी बजेट विनियोजनको क्रममा छौँ। विशेषतः 7 नम्बरको मिडिया क्षेत्रको विकासका लागि, यहाँका पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नका लागि प्रदेश सरकारले पनि सम्बोधन गरोस् भनेर म यहाँ आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र खास गरी पत्रकारितालाई बलियो बनाउन सक्यो भने यो प्रदेशको समग्र मुद्दाहरूको उठान हुन्छ र पत्रकारिताको विकास भयो भने समृद्ध समाजको निर्माण हुन सक्छ। पत्रकारिताको विकास भयो भने यहाँका अन्याय अत्याचार जो कुरीतिहरू छन् त्यसको अन्त्य हुन सक्छ। त्यसका लागि सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ र भोलिका दिनमा यहाँहरूका राम्रा पक्षहरूलाई मिडिया हाउसले अथवा पत्रकारिता क्षेत्रबाट बुलन्द हुनेछन् र यहाँको जति पनि गतिविधिहरू छन् यसमा हामी लागिरहनेछौँ र पत्रकारिता क्षेत्र रचनात्मक सरकारको प्रतिपक्ष हो, त्यसका लागि हामी भूमिका खेल्नका लागि आफ्नो क्षेत्रबाट तयार हुनेछौँ भन्दै अन्तमा मलाई यहाँ निम्ता गरेर विशेषतः यो पद्मा मिडिया ग्रुपलाई जुन निम्ता दिएर यहाँ दुई शब्द राख्ने मौका दिनुभयो, यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य तथा 7 नम्बर प्रदेशका संयोजक भीम बमज्यू, उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट महानुभावहरू लगायत माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर पद्मा मिडिया ग्रुप अन्तर्गत सञ्चालित सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव तथा शुभकामना आदान प्रदान समारोहमा उपस्थित भएका छौँ र धनगढीबाट यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यो जानकारी गराउँदै हाम्रा आमन्त्रित महानुभावहरू आउने क्रम जारी छ। सुदूरपश्चिम बस व्यवसाय समितिका पूर्व अध्यक्ष आदरणीय टेकराज जोशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी माया प्रकाश भट्टज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सीमा सुरक्षा बलका प्रमुख श्याम कोइरालाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी व्यवसायी भवानी सिंह भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी समयको पाबन्दीमा छौँ र समयको निश्चित परिधिभित्र रहेर यो कार्यक्रम सञ्चालन गरिरहेको र टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत गरिरहेको बेहोरा सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदै कृपया शुभकामना मन्तव्यका क्रममा छोटो शुभकामना मन्तव्य राखिदिन हुनका लागि म विनम्रतापूर्वक यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै पार्टी प्रतिनिधिको रूपमा नेपाली कंग्रेस कैलालीका सचिव दीपक जोशीज्यूलाई छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुनका लागि कैलाली उद्योग वाणिज्य संघका कोषाध्यक्ष पुष्प कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस प्रथम वार्षिक उत्सव समारोहका सभापतिज्यू, आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, मान्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अब यो आज वार्षिक उत्सव, प्रथम वार्षिक उत्सव यस माउन्टेन टिभीको रहेको छ। यसमा यसले केन्द्रीय प्रसारण हुँदाखेरि चाहिँ यसले माउन्टेन टिभीले जहिले पनि सुदूरपश्चिमका कुराहरूलाई बढी फोकस दिने गरेको थियो। त्यसकारण पनि यहाँका मान्छेहरूका मनमा यो माउन्टेन टिभी रहेको थियो र यसले पनि अब बिजनेस प्लस र अब भक्ति दर्शन जस्ता कुराहरू दिएर यसले आफ्नो अझ अगाडि बढाउनुमा सहयोग गरेको थियो र मान्छेहरूका मन मनमा भिज्न सफल पनि भएको थियो। अब नेपाली कङ्ग्रेस जहिले पनि मिडिया ग्रुप र यो पत्रकारहरूका पक्षमा छ र अझै पनि रहनेछ। यो पत्र पत्रिका भनेको समाजको ऐना पनि हो। यसले यहाँ रहेका कुरीति कुसंस्कारहरूका साथसाथै यहाँ भएका हुने गरेका विभिन्न किसिमका भ्रष्टाचारजन्य कुराहरू पनि यसले उठान गर्न सफल हुनेछ। र अब यसै गरी अब सुरुमै छोटो भनिसक्नु भएको छ, अब यहाँको प्रथम वार्षिक उत्सव मनाउँदा जसरी सफल भएर मनाउनु भयो, त्यसै दोस्रो तेस्रो कार्यक्रमहरू पनि सफल भएर मनाउनु हुनेछ, यही हाम्रो शुभकामना छ। र नेपाली कङ्ग्रेस जहिले पनि मिडियाको पक्षमा हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद नेपाली कंग्रेस कैलालीका सचिवज्यू। यसभन्दा पछाडि शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेकपा एमाले कैलालीका प्रचार प्रसार प्रमुख दुर्गा जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सभाका श्रद्धेय अध्यक्ष महोदय, यस भव्य र सभ्य समारोहका प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित माननीय प्रादेशिक मन्त्रीगणज्यू, ड्यासमा उपस्थित माननीय सांसदज्यू र यो समारोहमा उपस्थित आदरणीय बौद्धिक व्यक्तित्वहरू, सबभन्दा पहिले माउन्टेन टेलिभिजनको यो जुन प्रथम वार्षिक समारोह छ, यो सफलताका साथ अगाडि बढोस् र नयाँ वर्ष 2075 सालको मङ्गलमय शुभकामना म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेकपा एमाले कैलालीको तर्फबाट यहाँहरूको माझमा राख्न चाहन्छु। निश्चय नै लोकतन्त्रमा जब मिडिया बलियो हुन्छ त्यतिखेर लोकतन्त्र पनि मजबुत हुँदै जान्छ। मिडिया सशक्त हुनु भनेको लोकतान्त्रिक मूल्य र मान्यताहरू पनि सशक्त हुँदै जानु हो। त्यसैले अहिलेको यो ग्लोबलाइजेसन एजमा मिडिया आफैमा एउटा सशक्त पार्टनर हो र यो विकासको एउटा महत्त्वपूर्ण द्योतक हो भन्ने कुरामा कहीँ कतै कसैको पनि दुईमत हुन सक्दैन। मलाई लाग्छ वर्तमान सन्दर्भमा जुन प्रदेश नम्बर 7 मा सरकार गठन भएको छ, यो सरकार थट्स ओरिएन्टेड नभएर एक्सन ओरिएन्टेड होस् र यसले गरेका हरेक निर्णयहरूमा पब्लिकले ओनरसिप लिन सकोस्। पिपलले अहिले चाहेको भनेको वास्तविक रूपमा आर्थिक सम्पन्नता हो र त्यो आर्थिक सम्पन्नता पनि फ्युचरमा होइन, प्रेजेन्टमै हो। पब्लिक के चाहन्छ भन्दा राजनीतिक परिवर्तन मुलुकमा भइसकेको अवस्था र राजनीतिक परिवर्तनका च्याप्टरहरू क्लोज भइसकेको अवस्थामा अब रेडिकल रूपमा हामी आर्थिक विकासका पानाहरू पल्टाउन चाहन्छौँ र त्यो विकासका पानाहरू पल्टाउने सन्दर्भमा यो प्रादेशिक सरकार सक्षम छ र यसले आगामी दिनमा एउटा नयाँ भिजन र एउटा नयाँ रोडम्याप ल्याएर प्रदेश नम्बर 7 का जनताका सामान्यमा पस्किन सक्नुपर्छ र पस्किनेछ भन्ने कुरामा नेकपा एमाले दृढ संकल्पित छ र पूर्ण विश्वस्त छ। हामी चाहन्छौँ हाम्रो प्रादेशिक सरकार एउटा नमुनायोग्य सरकार बनोस्। हाम्रो मानसिकता हामी पछाडि परेको भन्ने छ, हामी त्यो कुरामा विश्वस्त छैनौँ। हाम्रो प्रादेशिक सरकारको इच्छा शक्ति बलियो छ र त्यो बलियो इच्छा शक्ति भएकै कारणले हामी चाहन्छौँ हाम्रो प्रादेशिक सरकारले गरेका हरेक निर्णयहरू त्यो जनताको हितमा हुनेछन् र त्यसले गर्ने हरेक निर्णयहरूलाई जनताले आफ्नो ओनरसिपको रूपमा चाहिँ लिनेछन् भन्ने कुरा यहाँहरूको माझमा राख्दै फेरि पनि मेरो पार्टी नेकपा एमाले जिल्ला कमिटी कैलाली र साथै मेरो व्यक्तिगत तर्फबाट मंगलमय शुभकामना दिँदै अन्त्यमा हामी यो पद्मा ग्रुप जुन छ, यो पद्मा मिडिया ग्रुप मात्र हो भन्ने मलाई लाग्दैन। यो पद्मा ग्रुप भनेको एउटा इन्भेस्टर ग्रुप पनि हो। म पद्मा ग्रुपका श्रद्धेय सञ्चालकलाई हार्दिक आग्रह गर्न चाहन्छु, प्रदेश नम्बर 7 मा पनि यहाँहरूको कन्स्ट्रक्टिभ इन्भेस्टमेन्टको आवश्यकता छ, यहाँहरूको क्रिएटिभ इन्भेस्टमेन्टको आवश्यकता छ। त्यसैले प्रदेश नम्बर 7लाई जुन तपाईँहरूले एउटा मिडियाको रूपमा, एउटा सबैभन्दा पहिले मिडिया ब्युरोको रूपमा चाहिँ यहाँ स्थापना गरेर यहाँका सामाजिक, आर्थिक तथा राजनीतिक पक्षहरूलाई जुन प्रकारले उजागर गर्नुभएको छ, ठिक त्यसै प्रकारले आर्थिक सम्पन्नताको निमित्त तपाईहरुले एउटा इन्भेस्टमेन्टको पार्टमा पनि प्रदेश नम्बर 7 मा विशेष ध्यान दिनु हुन भन्ने म हार्दिक अनुरोध गर्दै अन्त्यमा हाम्रो माननीय मुख्यमन्त्रीज्यू पनि आउनुभएको छ। म माननीय मुख्यमन्त्रीज्यू मार्फत पनि पुनः अनुरोध गर्न चाहन्छु कि यो सरकार भनेको एक्सन ओरिएन्टेड सरकार हुनुपर्छ र तपाईँले गरेका हरेक निर्णयहरूमा, तपाईँको सरकारका हरेक निर्णयहरूमा जनताले गौरवान्वित गर्न सक्नुपर्छ। किन भन्दा जनताले राजनीतिक स्वतन्त्रता मात्रै पाएर पुग्दैन, अब आर्थिक स्वतन्त्रता पनि र सम्पन्नता जनतालाई चाहिएको हुनाले यो कुरामा माननीय मुख्यमन्त्रीज्यूको विशेष ध्यान जानेछ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद नेकपा एमाले कैलालीका प्रसार विभाग प्रमुखज्यू माननीय डाक्टर रणबहादुर रावलज्यू र माननीय लालबहादुर खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै आजको यस पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव तथा शुभकामना आदान प्रदान समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्री श्री त्रिलोचन भट्टज्यूलाई हार्दिक अनुरोध गर्दै पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको विधिवत समुद्घाटन गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू र माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर प्रदेश नम्बर 7 को राजधानी धनगढीबाट प्रत्यक्ष प्रसारणको क्रममा यहाँहरूमा दृश्य देखाइरहेका छौँ र आज पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित mountain television, business plus television र भक्ति दर्शन टेलिभिजनको 7 नम्बर प्रदेशको प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव समारोहको विधिवत समुद्घाटन मुख्यमन्त्रीज्यूबाट हुँदैछ।
तेल थिचिदिनु हो, तेल अलिकति च्यापिदिनुहोस् हो।
धन्यवाद। आजका प्रमुख अतिथि प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्रीज्यू, हाम्रो यो कार्यक्रम विधिवत रूपमा समुद्घाटन भइसकेको छ र कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। हामी समयको परिधिभित्र छौँ र टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा यहाँहरूमा जानकारी भइसकेको छ। अब शुभकामना मन्तव्य राखिदिन हुनका लागि हामी कार्यक्रमलाई छोटो ढङ्गले अगाडि बढाउनेछौँ र शुभकामना मन्तव्य राखिदिन हुनका लागि सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूज्यूको तर्फबाट जिल्ला समन्वय समिति कैलालीका प्रमुख श्री सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस वार्षिक उत्सव कार्यक्रमका आजका सभापतिज्यू, माननीय मुख्यमन्त्रीज्यू र विशिष्ट अतिथि मन्त्रीज्यू र माननीयज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पार्टी प्रतिनिधिज्यू, कार्यालय प्रमुखज्यू र सम्पूर्ण उपस्थित व्यक्तित्व बुद्धिजीवी ज्यूहरू र यो आज वार्षिक उत्सव कार्यक्रम माउन्टेन टिभी आफैमा पनि यो देशमा एक खालको सबैभन्दा आज मिडियाको रूपमा यो धेरै पहिलेदेखि नै राम्रो मिडिया कर्मीको रूपमा काम गर्दै आएको छ। यो मिडियाले देशभरि जुन खालको एउटा मिडियालाई दिनुपर्ने, अब जो जनतालाई दिनु, जनताको बिचमा आउनुपर्ने कुराहरू थियो त्यो धेरै राम्रो भएको छ र अझ पनि धेरै राम्रो काम गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मिडिया वास्तवमा देशको सबैभन्दा ठुलो एउटा देशलाई सञ्चालन गर्ने क्रममा धेरै जनताकासँग कुरा पुगाउने र धेरै कुराहरूलाई अगाडि, यो धेरै लुकेका कुराहरूलाई अगाडि बढाउनका लागि मिडियाको धेरै ठुलो भूमिका हुने भएको कारणले गर्दा यो 7 नम्बर प्रदेश वास्तवमा हामीसँग भएका सबै कुराहरूलाई अहिलेसम्म हामीले यो राज्यको सामु पुगाउन सकेका छैनौँ र हामीसँग भएको पहिचान विदेशीहरूको सामु पनि पुगाउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो मिडियाले अब 7 नम्बर प्रदेश आफैमा यो समुन्नत प्रदेश बनाउनका लागि यहाँ सबै तहका चुनावहरू पनि सम्पन्न भएका छन्। प्रदेश सरकार पनि बनिसकेको कारणले गर्दा मिडियाको धेरै ठुलो भूमिका हुने भएको कारणले गर्दा अझ पनि राम्रो भूमिका निर्वाह गरोस् भन्ने म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी यहाँ मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यू, माननीयज्यू र सम्पूर्ण कार्यालय प्रमुखज्यू, पार्टी प्रतिनिधिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई नयाँ वर्ष 2075 को मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाज्यू शुभकामना मन्तव्यका लागि। हामी धेरै ढिलो गर्ने छैनौँ। अब शुभकामना मन्तव्यका लागि आजका विशिष्ट अतिथि प्रदेश नम्बर 7 का पर्यटन उद्योग तथा वन मन्त्री माननीय माया भट्टज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। पद्मा ग्रुपको आयोजनामा सञ्चालन हुन गइरहेको यो माउन्टेन टेलिभिजनको वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि प्रदेश सभाका सभामुखज्यू, विशिष्ट अतिथि आन्तरिक मामिला कानुन मन्त्रीज्यू, विशिष्ट अतिथि आर्थिक मामिला मन्त्रीज्यू, विशिष्ट अतिथि माननीय 7 नम्बर प्रदेशका माननीयज्यूहरू, विभिन्न नगर र गाउँपालिकाबाट आउनुभएका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, यो टेलिभिजन माउन्टेन टेलिभिजनको वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरू, उद्योगी व्यवसायीहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण महानुभावहरूमा प्रदेश नम्बर 7 को र मेरो मन्त्रालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज माउन्टेन टेलिभिजनको वार्षिक उत्सव समारोहमा मलाई आमन्त्रण गरेर शुभकामना प्रदान गर्न अवसर दिनुभएकोमा माउन्टेन टेलिभिजनलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम यो माउन्टेन टेलिभिजनले यो वार्षिक उत्सव मनाइरहँदा यो टेलिभिजनको र योसँग सम्बन्धित सबै मिडियाकर्मीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मभन्दा पछाडि हाम्रो प्रदेशका सम्पूर्ण मन्त्रीज्यूहरूको यहाँ आमन्त्रण भइरहनु भएको छ। मुख्यमन्त्रीजी तपाईँहरूको बिचमा हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। मिडियाकर्मीहरूका समस्या, पत्रकारिताको समस्या र हामी सबैको चाहनालाई बाहिर ल्याउन सक्ने, बिहान उठ्दाखेरि यो समाज कहाँ छ र कतातिर छ भन्ने जानकारी पुर्याउने मिडियाकर्मीहरूको समस्या र टेलिभिजन चलाउनेहरूको समस्याले गाँजिएको यो प्रदेशमा र तपाईहरूको जस्तो समस्या छ त्यो समस्या जस्तै यो प्रदेशको पनि समस्या रहिआएको छ। यो प्रदेशमा अत्यधिक सम्भावना भएका सबै चिजहरूको सम्पत्ति, सबै प्रदेशहरूभन्दा बढी सम्पत्ति रहेको यो प्रदेशको बाहिर देखाउन नसकेको, सबैभन्दा गरिब प्रदेश हो भन्ने देखाइरहेको, सबैभन्दा पछाडि पारिएको ठाउँ हो भनिरहेको अवस्था रहिरहँदा तपाई हाम्रो कर्तव्य भोलिको दिनहरूमा यो प्रदेशलाई सबैभन्दा अगाडि बढाउनका लागि राष्ट्रको प्रदेशको चौथो अङ्ग रहेको मिडियाकर्मीहरूको महत्त्वपूर्ण भूमिका रहने हुनाले तपाईहरूले जति झकझक्याउनु हुनेछ, जति यो प्रदेशलाई अगाडि बढाउनका निमित्त तपाईहरूको योजना यो प्रदेशलाई सघाउनका निमित्त रहनेछ र त्यो खालको तपाईहरूको सहयोग रह्यो भने यो प्रदेश अगाडि बढ्न सक्ने मैले व्यक्तिगत आशा गरेको छु। र हाम्रो यहाँको रहेको सम्पत्ति ओझेलमा पार्ने अहिले पनि अरूको चाहना हुन सक्छ र ती चाहनाहरूलाई प्राप्त गर्नका निमित्त मिडियाहरूकै आवश्यकता रहेको, हामीसँग भएको सम्पत्तिलाई कसरी हामीले हामीले परिचालन गर्न सक्छौँ र यो प्रदेशका सबै क्षेत्रलाई एकत्रित गरेर हामी अगाडि कसरी बढाउन सक्छौँ भन्ने कुराहरू तपाईँहरूको ध्यान जानेछ। र यो तपाईँहरूको समस्या जे जति छन् भनेर पूर्व वक्ताहरूले भन्नुभयो, तपाईहरुका समस्या हामीले पनि सुनेका छौँ। केही काम पाएन भने पत्रकारितातिर जान्छन् भन्ने, राष्ट्रले तपाईहरुमा लगानी नगर्ने यस्तो अवस्था रहेको बेला अब राष्ट्रिय राजनीतिमा के हुन्थ्यो, राष्ट्रले के गर्थ्यो, तर यो प्रदेशले तपाईहरुको विषयमा पनि योजना बनाउनेछ। तपाईहरुले त्यसका लागि आफ्नो योजना यो प्रदेश सरकारलाई दिनुहुनेछ र यो प्रदेश सरकारले तपाईहरुको विषयमा पनि छलफल गर्नेछ। हामी गृह कार्य गर्नेछौँ, त्यो गृह कार्यमा तपाईहरुको सहयोग हुनेछ र यहाँको सम्पत्तिलाई तपाईहरु भोलिका दिनदेखि नै अहिलेसम्म केही कमी कमजोरी कसैबाट भएको छ भने पनि नचाहिने कुरा बढी आउने, चाहिने कुरामा कम ध्यान दिने, हामी कसैको योजना नहुँदा नहुँदै पनि कसैको त्यतातिर ध्यान गएको छ भने पनि त्यस्ता कुराहरूलाई अन्त्य गरी राम्रो कुराको उजागर कसरी गर्न सकिन्छ, हाम्रा सम्पत्तिहरू देखाउन कसरी सकिन्छ, हाम्रा योजनाहरू सबैको बीचमा ल्याउन कसरी सकिन्छ भन्नेतिर तपाईहरुको ध्यान जानेछ। तपाईहरुका समस्यालाई सरकारले ध्यान दिनेछ। त्यो सरकारले ध्यान दिने ठाउँमा मेरो व्यक्तिगत तर्फबाट र मेरो मन्त्रालयको तर्फबाट मैले गर्नुपर्ने काम जे हुनेछ, मेरो त्यो प्रतिबद्धता रहनेछ। र तपाईहरु पनि चौथो अङ्गको रूपमा रहेको मात्रै भन्ने नदेखाउने गरी चौथो अङ्ग साँच्चीकै सरकारको हिस्सेदारी हुन सक्छ, यो प्रदेशको हिस्सेदारी हुन सक्छ भनेर तपाईहरु अगाडि बढ्नुहुनेछ। र त्यही अगाडि बढेर अर्को वार्षिकी उत्सवमा साँच्चीकै यो मिडियाकर्मीको भूमिकाले हामीलाई यति सहयोग भयो भन्ने पनि हामी पनि सम्झिने गरी तपाईहरुले गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्योग पर्यटन तथा वन मन्त्री माननीय माया भट्टज्यू शुभकामना मन्तव्यका लागि र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरू, हामी सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव समारोहको प्रत्यक्ष प्रसारणको क्रममा धनगढीबाट प्रत्यक्ष रूपमा यहाँहरूका बीचमा उपस्थित भएका छौँ। यसभन्दा पछाडि शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रदेश नम्बर 7 का आर्थिक मामिला तथा योजना मन्त्री माननीय झपट बोहराज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा गरिमामय उपस्थित हुनुभएका प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्री भूपेश भट्टज्यू, प्रदेश नम्बर 7 का मन्त्री परिषदका माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, सञ्चारकर्मी मित्रहरू, स्थानीय तहका पदाधिकारी मित्रज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, सुरक्षाकर्मीका कार्यालय प्रमुखज्यूहरू, आज क्षेत्रीय प्रसारणको एक वर्ष पुगेको उपलक्ष्यमा यो कार्यक्रम आयोजित गरिएको छ। म माउन्टेन टेलिभिजन परिवारलाई जनताको आवाज सम्बन्धित निकायसम्म पुगाउने अठोट बाचा गर्दै तपाईँको मिडियाले दिन दुना र रात चौगुनाको हिसाबले प्रगति र उन्नति गरिजाओस् भन्ने म अग्रिम शुभकामना दिन चाहन्छु। यो दुनियाँको रफ्तार धेरै अगाडि बढेको छ, ट्याक्टिक्स र टेक्नोलोजीहरू धेरै अगाडि बढिराखेका छन्। यदि यो रफ्तार हामीले समाउन सकेनौँ भने हामीलाई समयले पछाडि पार्छ। त्यसैले समयको साथ हामी सबैले हिँड्न सिक्नुपर्दछ। मलाई लाग्छ सञ्चार जगत आफैमा सम्मानित र एउटा न्यायिक ठाउँमा जनतालाई न्याय दिने र सुशासित गर्ने क्षेत्र हो। यदि सञ्चार जगतको आवाज कतैबाट न्यून गर्ने प्रयास भयो भने, यदि सरकारले त्यसमा सेन्सरसिप लगायो भने, यदि समाजमा हामीले त्यसलाई अगाडि आउनु दिएनौँ भने कुनै पनि देशका जनता सार्वभौम जनता हुनै सक्दैन। त्यसैले सञ्चारको भूमिकालाई सबैले सम्मान गर्नुपर्ने र त्यो सम्मान आफ्नै सम्मान हो र यो जनताको हकमा जाने सम्मान हो भन्ने हामीले बुझ्नुपर्दछ। त्यो मैले बुझेको छु। र विशेष गरेर माउन्टेन टेलिभिजन जो ग्रुप छ, पद्मा ग्रुप, तीनवटै निकायमा उहाँको उपस्थित रहेको छ। एउटा उहाँको बिजनेस प्लस पनि रहेछ, व्यापार कसरी गर्ने भन्ने सिकाउँदो रहेछ सञ्चारको माध्यमबाट। अर्को हिन्दू अथवा हामी जो त्यो धर्मपट्टि धर्मावलम्बीहरू छन् उहाँहरूको लागि पनि एउटा भक्ति दर्शन भन्ने रहेछ। र अर्को त उहाँले सबै क्षेत्र समेटेको माउन्टेन टेलिभिजन छँदैछ। म यो तिनै क्षेत्रमा उहाँहरूको उच्च प्रगति भएको म देख्न चाहन्छु र म आगामी शुभकामना दिन चाहन्छु। यहाँ अहिले यो प्रदेश नम्बर 7 लाई विगत सुदूरपश्चिम क्षेत्र भनिने गर्दैथ्यो र कहिलेकाहीँ हामी सबैले सूर्य अस्त हुनुको लागि यो सुदूरपश्चिम आउँछ भन्ने कुराका कथनीहरू पनि भन्ने गर्थ्यौँ। तर म सबै मित्रहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँका दुईटा आँखाले सुदूरपश्चिमको अनुपम आर्थिक समृद्धि देखेको छैन भने please open your third eye, तपाईँ तेस्रो आँखाले हेर्नुहोस्। तपाईँ यदि ढुङ्गालाई हिराको रूपमा, माटोलाई सुनको रूपमा देख्न सक्नुहुन्न भने तपाईँहरू या हामीहरू कोही पनि चुनौतीको सामना गर्न सक्दैन। मलाई लाग्छ चुनौतीमा अथवा चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने मान्छे मात्रै त्यो भूमिकामा जायज र न्यायसङ्गत हुन सक्छ। मलाई धेरै साथीहरू भन्छन्, जबरजस्ती तपाईँ हिजो ब्याङ्कर हुनुहुन्थ्यो, ब्याजदर खसी खसी रुपियाँ असुली गर्नुहुन्थ्यो, आज तपाईँ सरकारको लगानीलाई लगाउनु पर्ने र ब्याजदर लिनु हुँदैन या कम लिनुपर्छ भन्ने मान्यतामा जानुभएको छ। तपाईँ यो दोहोरो भूमिकामा कसरी आफूलाई उभिएर देख्नुहुन्छ भनेर भन्दा मैले भने यो कथाले मागेको हो, यो कथाले मागेको, मेरो भूमिकाले मागेको हो। विलियम सेक्सपियरले भनेको छ, मान्छे कलाकार हो, जीवन रङ्गमञ्च हो, जुन बेला जस्तो सुनेका भूमिका आयो त्यो निर्वाह गर्न सक्ने मान्छे नै एउटा बेस्ट एक्टर हो। मलाई लाग्छ हामी सबै त्यही हौँ। त्यसैले अब प्रदेश सरकार पछाडि फर्केर हेर्दैन। हामी तपाईँहरूको संचार जगत, नागरिक समाज, यो क्षेत्रका तह र तबका, अन्तर्राष्ट्रिय जगत सबैलाई प्रदेश नम्बर 7 लाई एउटा आर्थिक समृद्धिको प्रदेश बनाउनको लागि हातीपालो गर्न चाहन्छु। लगानीको लागि यो क्षेत्रमा चाहिने पूर्वाधारमा प्रदेश सरकार लगानी गर्न गइरहेको छ र त्यसको लागि पनि हामी सहजीकरण गर्न चाहन्छौँ। यो क्षेत्रमा प्रदेश सरकारले आफू मातहत सङ्कलन गर्ने करलाई अझ सहजीकरण, दर होइन दायरा बढाएर करका क्षेत्र पहिचान गरेर हामी जनताप्रति समर्पित हुन चाहन्छौँ र लगानी लगाउनको लागि आह्वान गर्न चाहन्छु। प्रदेश सरकारले प्रदेश सरकारको अधीनमा रहेको करलाई यदि छुट दिनुपर्छ भने त्यस्ता उद्योग र व्यवसायीहरूलाई हामी छुट दिन तयार रहेका छौँ। यदि सङ्घीय सरकारसँग समन्वय गरेर छुट दिने सङ्घीय सरकारको मातहतको त्यो कर छ भने सङ्घीय सरकारलाई पनि हामी समन्वय गरेर यहाँ उद्योगको वातावरण सिर्जना गर्न चाहन्छौँ। छिट्टै अब हामी यो चैत मसान्तभित्र चालु आर्थिक वर्षको 3 महिनाको लागि बजेट प्रस्तुत गर्न गइराखेका छौँ। आज आर्थिक कार्यविधि ऐनले प्रदेश सभामा प्रवेश पाएको छ। यो छिट्टै स्वीकृति हुनेछ। त्यसपछि हामी श्वेतपत्र पनि जारी गर्न गइरहेका छौँ। यो सबै यो महिनाभित्र हामीले सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। यो प्रदेशका र प्रदेश सरकारका प्रमुख माननीय त्रिलोचन भट्ट मुख्यमन्त्रीको हैसियतमा यहाँ हुनुहुन्छ। मैले योभन्दा बढी बोल्यो भने एउटा मन्त्रीले आफ्नो सीमा नाघेको जस्तो लाग्न सक्छ। त्यसैले मेरो शब्द यो आगामी आउने 2075 सालमा सबै नेपालीलाई को मंगलमय शुभकामना व्यक्त गर्दै सबैको आर्थिक उन्नति प्रगतिमा होस् भन्ने शुभकामना व्यक्त गर्दै नेपालीको उन्नतिको साथमा हामी सधैँ लागि पर्नेछौँ र आगामी वर्ष सबैको लागि शुभ होस् भन्ने शुभकामना व्यक्त गर्दै म यो आयोजक कमिटीलाई मलाई बोलाएकोमा हार्दिक आभार व्यक्त गर्दै मेरा दुई शब्द अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। 7 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय झपट बोहराज्यू यस क्षेत्रको आर्थिक र समृद्धिका लागि केही शब्दसहित शुभकामना व्यक्त गरेर जानुभएको छ। हामी कार्यक्रम करिब करिब उत्तरार्धतिर छौँ। यसभन्दा पछाडि शुभकामना मन्तव्य राखिदिन हुनका लागि प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानून मन्त्री माननीय प्रकाश शाहज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रथम वार्षिकोत्सव समारोहका श्रद्धेय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्रीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो प्रदेशका माननीय सभामुखज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, पार्टीका नेता साथीहरू, प्रदेश सरकारका विभिन्न निजामती र सुरक्षासँग सम्बन्धित वरिष्ठ अधिकृत साथीहरू, पत्रकार बन्धुहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नेकपा एमाले केन्द्रीय कमिटिको तर्फबाट, यो प्रदेशको संसदीय दलको नेताको तर्फबाट र आन्तरिक मामला तथा कानुन मन्त्रीको तर्फबाट अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। प्रिय मित्रहरू, पद्मा मिडिया ग्रुपले जो आफैमा एउटा उदाउँदो इमर्जिङ मिडिया ग्रुप पनि हो, माउन्टेन टेलिभिजन, भक्ति दर्शन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन जसले सञ्चालन गरेको छ, त्यो एउटा उदाउँदो मिडिया क्षेत्रको नक्षत्रको रूपमा रहेको छ, जसका कार्यक्रमहरू, जसका टेलिभिजनका कार्यक्रमहरू सुदूरपश्चिमका सबै जनताहरू, धेरै जसो भ्युवर्सहरू छन् माउन्टेन टेलिभिजनका, यो मिडिया ग्रुपका, र यसको भक्ति दर्शनलाई यहाँका धार्मिक अनुयायीहरूले असाध्यै मन पराउँछन्। त्यस्तो उदाउँदो मिडिया ग्रुप हाम्रो प्रदेशमा छ। यसको वार्षिक उत्सव भइरहेको छ। म यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सुरुमै 2075 साल हामी सबैको जीवनमा, हाम्रो राष्ट्रको जीवनमा, हाम्रो प्रदेशको जीवनमा, हामी नेपालीहरूको जीवनमा, विश्वभर रहेका सारा नेपालीहरूको जीवनमा सुखद वर्ष बनोस्, उन्नति र समृद्धिको वर्ष बनोस्, सबैको जीवनमा खुसियाली छाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरू सँगै जागेका देशहरू विकासको चरमचुरीमा पुगिसके। हामी साइमल्टेनियसली लिबरेटेड कन्ट्री हो, नेपाल, भारत, चीन एकसाथ हामी मुक्त भयौँ। तर अहिले चीनको जिडिपीलाई हेर्नुहोस्, भारतको जिडिपीलाई हेर्नुहोस् र नेपालको जिडिपीलाई हेर्नुहोस्, चीनको मानव विकासलाई हेर्नुहोस्, नेपालको मानव विकासलाई हेर्नुहोस्। 13 ट्रिलियन डलर छ अहिले चीनको वार्षिक जिडिपी, अमेरिकाको 15 ट्रिलियन डलर छ। अब केही वर्षमै विश्वको महाशक्तिको रूपमा अब एटलान्टिकबाट एसिया पेसिफिकतिर विश्व वर्ल्ड अर्डर, विश्वको शक्ति केन्द्र सिफ्ट हुँदैछ। चीनमा आउँदैछ विश्वको महाशक्तिको केन्द्रीकरण, त्यो शक्ति चीनतिर ध्रुवीकरण हुँदैछ। भारत लगभग 1 ट्रिलियन डलरको नजिकमा छ। एसियाको उदाउँदो शक्तिको रूपमा भारत छ। तर हामी कहाँ पहुँचा चीन, कहाँ रह गया भारत, और कहाँ पहुँचा भारत, कहाँ रह गया नेपाल। हामी कहाँ छौँ भन्दाखेरि गरिबीको रेखामुनि छौँ। बेरोजगारी र शिक्षाले, गरिबीले हामीलाई थिचिरहेको छ। हाम्रो पहिचान अन्तर्राष्ट्रिय मञ्चमा हिजो एउटा पहिचान थियो, नेपाल वीर गोर्खाली वीर नेपालीको भूमि हो, सगरमाथाको भूमि हो, गौतम बुद्धको, जसले जिसस क्राइस्टभन्दा अगाडि विश्वमा अहिले प्रोसेलिटाइजेसनको युग सुरु भएको छ। गरिब नेपालीलाई डलर देखाएर, छात्रवृत्तिको आश्वासन दिएर, विदेशी भ्रमणको लोभ देखाएर धर्म बिक्री गरिन्छ हाम्रो देशमा, क्रिस्चियनकरण गरिन्छ। यद्यपि म सबै धर्मको स्वतन्त्रताको पक्षपाती हुँ, तर मान्छेलाई लोभ देखाएर गरिबीमाथि गरिबीको फाइदा उठाएर यसरी अहिले क्रिस्चियनीकरण विश्वव्यापी रूपमा बढिरहेको छ, खास गरेर नेपालमा बढ्दैछ। र ती क्रिस्चियनका धर्मगुरु जिसस क्राइस्टलाई पनि मानवतावादको र विश्व भ्रातृत्वको सन्देश दिने महान व्यक्ति गौतम बुद्ध क्राइस्टभन्दा अगाडि, मोहम्मदभन्दा अगाडि यो भूमिले जन्म दिएको, त्यस्तो पहिचान थियो हाम्रो इतिहासमा। तर 7 सालदेखि जब 72 सालसम्म नेपालमा इनस्टेबिलिटीको युग सुरु भयो, कन्ट्रोल इनस्टेबिलिटीभित्र, नियन्त्रित अस्थिरताभित्र नेपाललाई राख्ने कुचेष्टा भयो। नेपाललाई प्ले ग्राउन्ड बनाइयो, नेपाललाई प्रयोगशाला बनाइयो, नेपालमा स्थिरता, विकास र शान्तिको हामी नेपालीको हाम्रो राष्ट्रको आवश्यकतालाई अगाडि बढाउन दिएन। यस ढङ्गको खेल भएर हामी यो अहिलेको दुःखद र एउटा अभिशप्त इतिहासको यो परिणतिमा हामी पुगेका छौँ। बल्ल बल्ल हामीले हाम्रो देशको संविधान हामीले बनायौँ र अब हामी हाम्रो पहिलेको विरासत, वीर गोर्खालीका सन्तान, कहिले पनि साम्राज्यवादी अधीनताभित्र नपरेका सन्तान, त्यो देशका नागरिक र विश्वलाई शान्तिको पाठ शिक्षा दिने देशका नागरिक। अब हामी समृद्ध राष्ट्रतिर, विकसित नेपालतिर हामी अगाडि बढ्नुपर्छ भन्ने अठोटका साथ हामी अगाडि बढेका छौँ दाजुभाइ दिदीबहिनी। त्यसैले हाम्रा थुप्रै सम्भावनाहरू छन्। हामीसँग अथाह जलस्रोत छ यो प्रदेशमा, जसको हिसाब किताब छैन। कर्णाली छ 10,000 मेगावाटभन्दा बढी निकाल्न सकिन्छ। पञ्चेश्वर छ 6,000 भन्दा बढी मेगावाटको बिजुली उत्पादन गर्ने ठाउँ यहीँ छ। पश्चिम सेती छ हाम्रो राष्ट्रिय गौरवको आयोजना। अब साना ठुला बुढीगङ्गा, अपी हाइड्रो, चमेलिया लगायतका साना ठुला त गच्छन् गच्छन् गर्नै सकिन्छ। त्यति धनी ठाउँ छ। पर्यटनको असाध्यै सुन्दरतम गन्तव्य यहाँ छ। तपाईँ साहसिक पर्यटन गर्नुहोस्, तपाईँ धार्मिक पर्यटन गर्नुहोस्, बडी मालिका, भेडा बाबा, बडी केदार, बडी नन्दा, जहाँ 15,500 भन्दा बेसी उचाइमा 5-5 वटा ताल भएको ठाउँ बाजुरामा पर्छ। शैलेश्वरी, निङ्लासैनी, उग्रतारा, त्रिपुरा सुन्दरी लगायतका हाम्रा शक्तिपीठहरूको दर्शन गरेर करोडौं भारतीयहरू यही सबभन्दा छोटो रुटलाई प्रयोग गरेर हिन्दूहरूको महान गन्तव्य स्थल मानसरोवरमा जान सक्ने त्यो बाटोको सम्भावना पनि हाम्रै प्रदेशमा छ। अहिले 700 किलोमिटरभन्दा बढी लामो लम्बे दूरी पार गरेर भारतका हिन्दूहरू मानसरोवर जान्छन्। हामीले यहीँ रुट खोलेर गौरीफन्टा हुँदै बझाङको चैनपुर, चैनपुर हुँदै उरै नाका हुँदै ताक्लाकोट हुँदै मानसरोवरतिरको यात्रालाई नेपालले डोर्याउने, यो प्रदेशले डोर्याउने हो भने धार्मिक पर्यटनबाट हामी यो देशलाई, यो प्रदेशलाई हामी समृद्ध बनाउन सक्छौँ। हामीसँग बहुमूल्य जडीबुटीहरू छन्, हामीसँग घना वन जङ्गल छ, हामी सांस्कृतिक विविधताका धनी छौँ, हामी हिमाल पहाड तराई मिलेर बसेको ठाउँ हो यो। अरू ठाउँमा जातीय राज्यलाई चाहियो भनेर सो कल्ड अधिकार कर्मीहरूले जातिका राज्य एक दुनियाँ थियो, राइट टु सेसिड र right to self declaration, right to self डिटर्मिनेसनको नारा दिइयो। आफ्नो निर्णयको अधिकार, स्वायत्तताको अधिकार र राष्ट्र अलग हुने, सेसिड हुने अधिकार हो संहिता भनेर दुनियाँमा व्याख्या गरियो। नाइजेरिया टुट्यो, कङ्गो टुट्यो, हाम्रै भारत पाकिस्तान टुटे। विश्वको महाशक्तिको रूपमा रहेको सोभियत सङ्घको विखण्डन भयो। संघीयताका कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो खालको इतिहास नेपालमा दोहोर्याउनका निम्ति संघीयताको पैरवी गर्थे केही विद्वानहरू, एक्स्ट्रा टेरिटोरियल विद्वानहरू। जब हामीले हाम्रो संघीयतालाई सद्भाव सहितको, सहकार्य सहितको, सहकारितामा आधारित, समन्वयमा आधारित संघीयतामा हामीले ढाल्यौँ, हामी दुर्घटनाबाट बच्यौँ। दाजुभाइ दिदीबहिनी, जातीय राज्य बन्नेबाट हामी बच्यौँ। यही ठाउँ हो, यही प्रदेश हो, जातीय राज्य चाहिँदैन, हामी नेपाली मिलेर बसेका हौँ, हिमाल पहाड तराई हाम्रै हो, जातिका नाउँमा राज्य सम्भव छैन भनेर यो देशलाई सन्देश दियो प्रदेशले। यो नेपाललाई बचाउन सक्यो प्रदेशले। त्यस्तो ठाउँमा अनुपम जातीय सद्भाव भएको ठाउँ हो। त्यसैले सबै चिज छ हामीसँग। त्यसैले गरिबी भन्ने कुरा कुनै दुर्घटना होइन। Poverty is not an accident like slavery and apartheid. It is man-made and can be removed by the actions of human being भनेर नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा गोराहरूको शासनबाट बहुसंख्यक कालाहरूलाई स्वतन्त्र पार्ने महान नेता, जो शक्तिमा त्यहाँका जनताले 90% भन्दा बढी जनताले निर्वाचित गर्दा पनि शान्तिपूर्ण तरिकाले राष्ट्रपतिको पद हस्तान्तरण गर्ने महान नेता, उहाँले भन्नुभएको छ यो कुनै दुर्घटना होइन गरिबी भने, यो त मान्छेले बनायो र हटाउन सकिन्छ। त्यसैले हाम्रो गरिबीलाई हटाउनका निम्ति, यो ठाउँको प्रचुर सम्भावनाहरूलाई उजागर गर्नका निम्ति तपाईँ सबै मिडियाका साथीहरू, मिडिया भनेको हामीले बुझेका छौँ continuous vigilance is the price of democracy भन्ने, निरन्तरको सावधानी, निरन्तरको चाहिँ खबरदारी नै प्रजातन्त्रको सुन्दर गहना। तपाईँ पत्रकार साथीहरू, तपाईँ वाचडगको रूपमा रहनुभएको छ समाजमा। तपाईँ you are the voice of the voiceless, जसको आवाज छैन, निमुखाहरूको आवाज हो तपाईँहरू भनेको। अनि हामी राजनीति गर्ने मान्छे र तपाईँ पत्रकार साथीहरू एउटा मालपोत कार्यालयको हाकिमको एजेन्ट बन्यौँ, कुनै देशको पेड एजेन्ट बन्यौँ, वन कार्यालयको डिएफओको एजेन्ट बन्यौँ, भन्सारका एउटा कार्यालय प्रमुखको एजेन्ट बन्यो भने हामी वाचडग बन्न सक्दैनौँ, हामी पहरेदार बन्न सक्दैनौँ, हामी भोइस अफ the voiceless बन्न सक्दैनौँ। यो देखिराखेका छ राजनीतिक क्षेत्रमा पेड एजेन्टहरू पनि राजनीतिमा छन् र पेड पत्रकारहरू पनि एउटा सामान्य कार्यालय, भन्सारको कार्यालयको एजेन्ट, मालपोतको एजेन्ट, यातायातको एजेन्ट, वन कार्यालयको एजेन्ट भएर पनि पत्रकार भएर बसिरहेको पनि पाइरहेको छ। त्यसैले हामी परिवर्तित सन्दर्भमा छौँ। नेपाली जनताको महान आकांक्षा छ। अब हामीले हाम्रा दायित्वहरूलाई, हाम्रा गुरुत्तर दायित्वहरूलाई बढाएर हाम्रो देशलाई समृद्ध पार्नु छ। सबै मिलेर सङ्घीयतालाई सफल गर्नु छ। हाम्रो देश नेपाललाई स्वतन्त्र राख्नु छ र गरिबका चाहनाहरू, किसानका चाहनाहरू, श्रमिक जनताका चाहनाहरू अब सम्बोधन हुनुपर्छ। यो प्रदेशका विकासका सम्भावनाहरूलाई, पर्यटनका सम्भावनाहरूलाई, जलस्रोतका सम्भावनाहरूलाई उजागर गर्ने यो टेलिभिजन हो, माउन्टेन टेलिभिजन भनेको, पद्मा मिडिया ग्रुप भनेको हामी सबैले यो प्रदेशका जनताले मन पराएको ग्रुप हो। हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो प्रदेशमा। तपाईँहरूको उन्नत उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। असल काम गरेर अगाडि बढ्नुहोस्, पर्यटनमा लगानी गर्नुहोस्, जलस्रोतमा लगानी गर्नुहोस्। ओभरसिज इन्भेस्टरहरूलाई पनि हामी इन्भाइट गरौँ। देशभित्रका डोमेस्टिक इन्भेस्टरहरूलाई, उद्योगपतिहरूलाई, यो देशलाई माया गर्नेहरूलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। हाम्रो देशको प्रकृतिको दोहन गरौँ, एक्सप्लोइट गरौँ। हामीसँग अमूल्य खनिजहरू छन्, बहुमूल्य जडीबुटीहरू छन्, विशाल फाँटहरू छन्, सुन्दर फाँटहरू छन्, पर्यटनका सुन्दर गन्तव्यहरू छन्। अपी हिमाल, साइपाल हिमाल यहीँ छ। विविधतायुक्त ताल तलैयाहरू यहाँ छन्। ती सबैको दोहन गरेर हाम्रो प्रदेशलाई, हाम्रो राष्ट्रलाई समृद्ध बनाऊ। त्यो अभियानमा यो मिडिया ग्रुप सफल रहोस्। तपाईँ हामी हातेमालो गर्दै साझा गन्तव्यमा पुगौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानून मन्त्री माननीय प्रकाश शाहज्यू शुभकामना सँगसँगै यस क्षेत्रको आर्थिक समृद्धि लगायत पर्यटनका विविध विषयमा आफ्नो महत्वपूर्ण भनाइ राखेर जानुभएको छ। उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू लगायत टेलिभिजन हेर्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आम दर्शक महानुभावहरू, हामी सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव समारोहको प्रत्यक्ष प्रसारणको क्रममा यहाँहरूमा धनगढीबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अब हामी कार्यक्रमको उत्तरार्धमा अन्तिम चरणमा छौँ। त्योभन्दा अगाडि हामी सुदूरपश्चिमको प्रसारण केन्द्रको प्रत्यक्ष प्रसारण भएका कारणले सुदूरपश्चिमको पहिचान एउटा महत्वपूर्ण कला र साहित्य सँगसँगै सुदूरपश्चिमको पहिचान देउडा गीत समेत भएकोले 2 देखि 3 मिनटभित्रमा आफ्ना देउडा गीत सम्बोधन नगरिकनै राख्दैन हुनका लागि नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कैलालीका अध्यक्ष तथा देउडा गायक कलाकार दलबहादुर बोगटीज्यूलाई देउडा गीत प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। मैले अब उद्घोष के अरे सम्बोधन नगरिकन आफ्नो देउडा गीत यो झम्रेली बाजा भन्ने भाकामा छ। नाम्पा साइपल हिमाल, नाम्पा साइपल हिमाल, खौतड से खौतड कति राम्रो बाजा ओ बाजा चौरेली बाजा, खौतड कति राम्रो बाजा ओ बाजा चौरेली बाजा। पर्यटक रमाउने तल, पर्यटक रमाउने तल, 7 नम्बर प्रदेश हाम्रो बाजा चौरेली बाजा। संघीयता आइगयो अब, संघीयता आइगयो अब, जनता अधिकार बाजा हो बाजा चौरेली बाजा। जनताका आवश्यकता पुरा, जनताका आवश्यकता दैलोमा सरकार बाजा हो बाजा चौरेली बाजा। 7 नम्बर प्रदेश हाम्रो, 7 नम्बर प्रदेश हाम्रो, जडीबुटी अपार बाजा ओ बाजा जौरेली बाजा। विकासलाई सहयोग गरौँ, विकासलाई सहयोग गरौँ। हाम्रा मेडिया पत्रकार हो बाजा जुम्रेली बाजा। निष्पक्ष मिडिया कर्मी, निष्पक्ष मिडिया कर्मी, जनता छन साथ बाजा हो बाजा जौरेली बाजा। पर्यटन स्थल मिन, पर्यटन स्थल चिनौ, पर्यटन स्थल चिनौ, सम्पूर्ण मिडिया बाजा हो बाजा जौरेली बाजा। धन्यवाद, नमस्कार।
धन्यवाद दोहोरा गायक दलबहादुर विष्टज्यू, सुदूरपश्चिमको पहिचान दलबहादुर बोगटीज्यू। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका विशिष्ट अतिथि तथा 7 नम्बर प्रदेशका माननीय सभामुख अर्जुन बहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका मुख्य अतिथि तथा यस प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेशसभाका सदस्यज्यूहरू, यो कार्यक्रममा सहभागी हुनुभएका प्रतिष्ठित व्यक्तित्वहरू, ब्रह्मकुमारी विश्वविद्यालय धनगढीका दिदी र बहिनीहरू, र आज यो पद्मा ग्रुपबाट सञ्चालित माउन्टेन टेलिभिजन, मुक्ति दर्शन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनले यो हाम्रो 7 नम्बर प्रदेशमा एक वर्ष एउटा वसन्त पार गरेर आज वार्षिक उत्सव कार्यक्रम मनाइरहेको छ। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट, 7 नम्बर प्रदेशको प्रदेश सभाको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पद्मा ग्रुपले सञ्चालन गरेको माउन्टेन टेलिभिजन, मलाई लाग्छ हाम्रो देश पहाडै पहाडले घनीभूत भएको देश, गगनचुम्बी बादलहरूले घेरिएको देश, यसको नामसँग जोडिएको छ। यसले दूर दराजमा रहेको पहाडका कुना कन्दराहरू, त्यसभित्र लुकेको अमूल्य निधिहरू, जुन ठाउँमा संसार पुगिरहेको छैन त्यो ठाउँमा संसार पुगाउने उद्देश्यका साथ स्थापना भएको हो जस्तो मलाई लाग्दछ। मैले पनि यो टिभीलाई दिनको एकपटक हेर्ने गरेको छु। यसले समेटेका विषयवस्तुहरूलाई अति गहन ढङ्गले मैले पनि हेर्ने गरेको छु। त्यसैले मलाई लाग्छ यसले जुन उद्देश्यका साथ हाम्रो यो पहाडै पहाडले घनीभूत भएको देशलाई एउटा अग्लो पङ्क्तिमा लिनको लागि यसले जुन एउटा भूमिका खेल्दै आएको छ र भविष्यमा खेल्नेछ भन्ने मैले विश्वास गरेको छु। त्यस्तै प्रकारले अहिलेको यो विश्व विभिन्न किसिमका द्वन्द्वमा फँसिएको र विभिन्न सम्प्रदायका मान्छेहरूले आफ्ना चाहिँ होडबाजी गरिरहेको यस्तो अवस्थामा भक्ति दर्शन जसले मान्छेलाई परिवर्तन गर्नको लागि, मान्छेले यो संसारलाई परिवर्तन गर्न सक्छ, मान्छे एउटा चेन्जिङ एजेन्डा हो। त्यसैले मान्छेले विश्व भ्रातृत्वको आधारबाट हामी संसारलाई परिवर्तन गर्न सक्छौँ।
त्यसैले मान्छेको भावनामा परिवर्तन गर्नको लागि, मनोक्रान्ति गर्नको लागि जो एउटा भक्ति दर्शनको यसले सुरुवात गरेको छ यो टेलिभिजनले, यसले पनि हाम्रो देशलाई, हाम्रो समाजलाई, यहाँका जनतालाई एउटा सकारात्मक ढङ्गले अगाडि बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। त्यसको साथसाथै अब हामीले हाम्रो देशमा आर्थिक क्रान्ति सम्पन्न, के अरे राजनीतिक क्रान्ति सम्पन्न भइसकेको छ। अब हामी आर्थिक क्रान्ति गर्न गइरहेका छौँ। त्यसैले हाम्रो विभिन्न क्षेत्रमा लुकिरहेका विभिन्न किसिमका सम्पदाहरूलाई अगाडि बढाउनको लागि, यहाँका उद्योग धन्दा, पर्यटन, कल कारखानालाई अगाडि बढाउनको लागि यो बिजनेस प्लसले पनि त्यस्तो किसिमको महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र भविष्यमा पनि खेल्नेछ भन्ने मैले विश्वास गरेको छु। त्यसैले यो प्रदेशमा अब सञ्चार जगतलाई एउटा अग्रणीय भूमिका खेल्नको लागि यहाँहरूको चाहिँ भूमिका महत्त्वपूर्ण रहनेछ। यसको लागि हामीले हाम्रो चाहिँ प्रदेश सरकारले यसलाई चाहिँ एउटा कुन रूपले सहयोग गर्न सक्छ यस विषयमा छलफल र बहस गर्नेछ। यसको साथसाथै हामी अहिले नयाँ अनुभूति गरिरहेका छौँ, प्रदेश सभाको अनुभूति गरिरहेका छौँ, हामी एउटा सिकाइको घडीमा छौँ। त्यसैले मलाई के लागिरहेको छ भने यो प्रदेश सभाका सबै गतिविधिहरूलाई जनताको घर दैलोमा पुगाउनको लागि हामी कसरी पुगाउन सक्छौँ, भौतिक साधन र स्रोतको कारणले मैले मिडिया सेन्टरलाई दिनुपर्ने स्थान धेरै फराकिलो ढङ्गले दिन सकिरहेको छैन। यसको विषयमा मिडियाका साथीहरूसँग छलफल र बहस गर्ने मैले विचार गरेको छु। मलाई गाउँको दूर दराजबाट एउटा टेलिफोन आउँछ, यो प्रदेश सभाको चाहिने गतिविधि 7 नम्बरको कति बजी आउँछ, कुन चाहिँ टेलिभिजनले प्रसारण गर्छ, म केही दिन यता उत्तर दिन सकिरहेको छैन। यो हाम्रो चाहिने बाध्यता हो। त्यसैले यसलाई अगाडि बढाउनको लागि तपाईँ हामी सबै जसले यो प्रदेशको समृद्धिको लागि हामी चिन्ता गर्छौँ, चासो गर्छौँ, हामी आफ्नो चाहिने भूमिका निर्वाह गर्छौँ, त्यसको बीचमा छलफल र बहस गरेर यसलाई सहज ढङ्गले हामी अगाडि कसरी बढाउन सक्छौँ यसतर्फ पनि हाम्रो ध्यान केन्द्रित हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र मलाई थाहा छ समय एकदम छोटो छ, त्यसैले अन्य कुरा गर्नुभन्दा पनि म यो मिडिया सेन्टर जसले यो एउटा हाम्रो 7 नम्बर प्रदेशको लागि अहम भूमिका खेलेको छ, जुन यो एक वर्षको पिरियडभित्र तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र आगामी दिनहरूमा पनि यसले समृद्ध गरेर अगाडि लिनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद प्रदेश नम्बर 7 का माननीय सभामुखज्यू, शुभकामना मन्तव्यका लागि। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब यसभन्दा पछाडि मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै विभिन्न गतिविधिहरू अगाडि बढिराखेको सन्दर्भमा अब 7 नम्बर प्रदेशको विकास र समृद्धि सँगसँगै यस क्षेत्रमा समग्र आर्थिक अभियान लगायत विकासका काम कसरी अगाडि बढ्नेछन्, सँगसँगै यो वार्षिक उत्सव समारोह तथा शुभकामना आदान प्रदान कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाई राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश नम्बर 7 का मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। पद्मा मिडिया ग्रुप को माउन्टेन टेलिभिजनको वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रमका विशिष्ट अतिथि माननीय सभामुख महोदय, कार्यक्रमका विशिष्ट अतिथि माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, पत्रकार बन्धुहरू, स्थानीय निकायका प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार, अभिवादन। सर्वप्रथम तपाईहरूलाई बधाई दिन चाहन्छु कि तपाईहरूले क्षेत्रीय प्रसारण केन्द्रको वार्षिक उत्सव मनाउनु भएको छ।
र एक वर्षदेखि तपाईहरूको यो टेलिभिजनले हाम्रो क्षेत्रबाट पनि प्रसारण गरिरहेको छ र आगामी दिनमा यसको प्रसारण, यसको पहुँच दूर दराजसम्म पुगोस् र तपाईहरूले र यो टेलिभिजन र यो पद्मा ग्रुपले प्रगति, राष्ट्र निर्माणको लागि, संघीयता सफल पार्नको लागि आफ्नो भूमिका निर्वाह गरोस् र यसको लागि म शुभकामना दिन चाहन्छु। र यो सँगसँगै 2075 सालको शुभकामना प्रदेशवासी र सम्पूर्ण नेपाली जनसमुदायहरूलाई प्रदेश सरकारको तर्फबाट 2075 साल प्रगतिको साल र हामीले लक्ष्य प्राप्तिमा सफल रहोस् र सबैको उत्तर उत्तर प्रगति होस् र यसको लागि म प्रदेशको तर्फबाट शुभकामना दिन चाहन्छु। र आज हामी एउटा नयाँ परिवेशमा, नयाँ प्रक्रियामा, नयाँ अभ्यासमा अगाडि बढेका छौँ। स्वाभाविक रूपबाट नयाँ अभ्यास गर्ने दौरानमा हामी एउटा चुनौती र सम्भावनाको बाटोमा अगाडि बढी पनि राखेका छौँ। र हामी सबैलाई थाहा छ कि हाम्रो देशमा लामो सङ्घर्षपछि, राजनैतिक आन्दोलनपछि जनताका प्रतिनिधिबाट संविधान हामीले प्राप्त गर्यौं र मलाई लाग्छ हाम्रो संविधान संसारकै सबभन्दा उत्कृष्ट संविधानको रूपबाट हामीले दियौं। र अब संविधानले परिकल्पना गरेको तीन तहका सरकारको निर्वाचन भयो, सरकारहरू बनेका छन्, कानुन बनाउने प्रक्रियामा हामी सबै अगाडि बढेका छौँ र यो प्रक्रिया आफैमा हाम्रो लागि नयाँ पनि हो र हामीले परिकल्पना गरेको प्रक्रिया पनि हो र हामीले यसलाई सफल पार्नुपर्छ र हामी आफ्नो ठाउँबाट सबैले भूमिका निर्वाह गर्नुपर्छ र हामीले इच्छा शक्ति सहित काम गर्नुपर्छ र विगतका कमी कमजोरीहरू, हाम्रो राष्ट्र किन अगाडि बढ्न सकेन, किन राजनीतिक स्थायित्व हुन सकेन, किन सरकारको स्थायित्व हुन सकेन र किन हामीले दूर दराजमा जनताको भावना अनुसार विकास गर्न सकेनौँ, किन हामी अरूबाट मात्रै निर्भर हुने, परनिर्भर हुने परिस्थितिमा रह्यौँ, यी सबै कुराको समीक्षा गरेर हामीले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। र यसमा चौथो अङ्गको रूपमा रहेको मिडिया, पत्रकार जगत, जसको भूमिका महत्त्वपूर्ण हुन जान्छ। आज दूर दराजमा या संसारको कुनै पनि कुनामा एउटा घटना घट्यो भने त्यसले आम जनतालाई प्रभावित पारेको हुन्छ। सकारात्मक प्रभावित र नकारात्मक प्रभाव दुईटै सँगसँगै गएका हुन्छन्। र मिडियाको मुख्य भूमिका के रहनुपर्छ भने कि हामीले सकारात्मक प्रभाव नै जनताको बीचमा दिने हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। किनभने हामी व्यावसायिक मात्र होइन, हामी राष्ट्रको चौथो अङ्गको रूपबाट हामीलाई राष्ट्रले अथवा मिडियाकर्मीलाई राष्ट्रले मानिराखेको छ र राष्ट्र निर्माणमा संघीयता सफल पार्नको लागि र हामी भोलिका दिनहरू परनिर्भर होइन, आत्मनिर्भर हुनुपर्छ र जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको अधिकारलाई जस्ताको तस्तै जनताको बीचमा पुग्नुपर्छ र हामीसँग रहेको प्राकृतिक स्रोतहरूको सही पहिचान गरेर त्यसलाई दोहन गर्ने कुरा र यो राष्ट्रको, समग्र राष्ट्रको विकास गर्नको लागि सबै प्रदेशको विकास गर्ने कुरा नै मुख्य कुरा रहन्छ र यो कुरालाई जनताको बीचमा जस्ताको तस्तै पुर्याउने कुरा नै मुख्य कुरा हुन्छ र त्यो मिडियाबाट होस् भन्ने कुरा हामी आग्रह गर्न चाहन्छौँ। र सरकारको तर्फबाट हुने कामहरू र भोलि यो प्रदेशमा बनाउने कानुनमा मिडियाहरूको भूमिकालाई प्रबल रूपबाट उजागर गर्ने कुरा, मिडिया मैत्री कानुन बनाउने कुरा र मिडिया वास्तवमा नै यो राष्ट्र निर्माणमा एउटा भूमिका निर्वाह गर्न सक्छ र एउटा संघीयताको जग बसाल्ने क्रममा एउटा पिलर बन्न सक्छ भन्ने कुरा हामी आशा गर्छौं र त्यो हुनु पनि पर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो प्रदेश हामी एकात्मक राज्य व्यवस्थाबाट पिछडिएको सुदूरपश्चिम, हामीसँग प्रचुर सम्भावना हुँदाहुँदै पनि हामीले त्यसलाई प्रयोग गर्न सकेनौं। विगतमा त हामीले अरूलाई दोष दियौं, तर आज आफै त्यो निर्णय गर्ने ठाउँमा र कार्यान्वयन गर्ने ठाउँमा हामी पुगेका छौं र हामीसँग रहेको सम्भावनाहरूलाई खोज्दै र एउटा विकासको गतिलाई अगाडि बढाउने कुरा नै प्रदेशको मुख्य जिम्मेवारी हो र हामी त्यो जिम्मेवारी पूरा गर्नको लागि कानुन निर्माणको प्रक्रियामा अगाडि बढेका छौं। यद्यपि केही समस्याहरू छन् र मैले भने कि समस्या सम्भावना जब हाम्रो अगाडि देखिन्छ समस्यालाई हामी चिर्न सक्छौं र हामीले चिर्नुपर्छ, हामीले त्यो साहस गर्नुपर्छ र हामी सबैले साझा विकासको अवधारणा ल्याउनुपर्छ। हामीले अल्पकालीन विकासको योजना, मध्यकालीन विकासको योजना, दीर्घकालीन विकासको योजना निर्माण गरेर नै अगाडि बढ्नुपर्छ र प्रदेश सरकार त्यसको लागि छलफल प्रक्रियामा अगाडि बढेको छ। किनभने हामीले विकास विगतमा नगर्न खोजेको होइन, तर हाम्रा विकास, हाम्रा कानुनी जटिलताहरू, हाम्रा क्रियाकलापहरू र राजनीतिक अस्थिरता र सरकारको अस्थिरताको कारणले सफल हुन सकेन। र आज मलाई लाग्छ हामी धेरै सङ्घर्षपछि एउटा बाटो रोजेका छौँ। यो बाटोमा हिँड्ने कुरा र जनतालाई नजिकबाट सुविधा र विकास दिने कुरा नै हाम्रो मुख्य दायित्व हो। त्यसकारणले प्रदेश सरकार त्यसको लागि अगाडि बढिरहेको छ। अहिले हामी सबैले महसुस गरेको कुरा, हामी सबैले भित्रैबाट बुझेको कुरा के हो भने हामीले विगतमा पाएनौँ, त्यसकारणले अब हामीले अधिकार पनि पाउनुपर्छ, विकास पनि पाउनुपर्छ र हामीले हाम्रो यहाँ भएका प्राकृतिक स्रोतहरूलाई सही पहिचान गरेर त्यसलाई परिचालन गरेर समग्र रूपबाट यहाँको विकासको गति अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी सबैले सोचेका छौँ र त्यसलाई साझा धारणासहित हामी अगाडि बढ्ने कुरा नै हाम्रो मुख्य दायित्व हो। त्यसकारणले यसमा मैले भनिहालेँ कि मिडियाको मुख्य भूमिका पनि रहन्छ र हामीले देखेका छौँ निष्पक्षता मुख्य कुरा नै हो र हामीले पूर्वाग्रही नभइकन जस्ताका तस्तै समाचारहरू जनताको बीचमा दिने कुरा, चाहे त्यो गलत कुराहरू छन् भने त्यसलाई औँल्याएर त्यसलाई सही ठाउँमा ल्याउने कुरा यो मिडियाको कर्तव्य हुन जान्छ। र आज हामीले देखेका छौँ दूर दराजमा चाहे त्यो सांस्कृतिक रूपबाट समस्या हुन्, चाहे त्यो विकृति विसङ्गति हुन्, र त्यसलाई उजागर गर्ने कुरा र त्यसलाई रोक्ने कुरा पनि मिडियाले गर्न सक्छ, किनभने जनतासँग नजिकको सम्बन्ध मिडियाको छ। हाम्रो क्षेत्रमा हामीले नेपालभरि नै हामीले हेर्छौँ आज समाजमा विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचार, अन्याय भइरहेको छ, घटिरहेको छ। हामीसँग कानुन हुँदाहुँदै पनि हामी त्यसलाई रोक्न सकिरहेका छैनौँ। मलाई लाग्छ यसलाई रोक्नको लागि मिडियाको भूमिका सबभन्दा माथि हुन्छ, किनभने हामीले समाजमा रहेको गलत कुराको अन्त्य गर्नको लागि एउटा सामाजिक रूपान्तरणको लागि हामीले यी कुराहरू एउटा अभियानको रूपबाट लिएर जानु जरुरी छ। कुनै पनि ठाउँको विकास गर्नुभन्दा पहिले त्यो ठाउँमा रहेको चुहावट र भ्रष्टाचारको अन्त्य हुनु जरुरी हुन्छ। हाम्रो देश आज भ्रष्टाचारमा नम्बर कमाएको देश छ। प्रत्येक ठाउँमा चुहावट छ, तर संस्थागत भ्रष्टाचार पनि भइरहेको छ, मिलिमतो भ्रष्टाचार पनि भइरहेको छ। तर यसलाई रोक्नको लागि मिडियाको भूमिका मुख्य रूपबाट देखिन्छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, अबको राजनीतिक स्थायित्व सहित र समग्र विकासको लागि यी गलत प्रक्रिया र प्रवृत्तिहरूको अन्त्य गर्नको लागि तपाईहरूले यस्ता गलत क्रियाकलापलाई उजागर गर्ने कुरा, जनताको बीचमा ल्याउने कुरा, सहीलाई सही भन्ने कुरा र गलतलाई गलत भन्ने साहस मिडियाले राख्नै पर्छ र म आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ हामी महसुस गर्छौं सहीलाई पनि गलत रूपबाट व्याख्या विश्लेषण हुने र गलतलाई पनि यो सही हो भनेर व्याख्या विश्लेषण हुने पनि यादि कदा हामीले सुन्न देख्न पाउँछौँ। र म विशेष आग्रह गर्न चाहन्छु यस्तो नहोस्, किनभने हामी सकारात्मक सोच लिएर नै राम्रो काम गर्न सक्छौँ। अहिले मान्छेले भनेका छन् 2 महिना भयो, 3 महिना भयो सरकार गठन भएको, केही पनि भएन भनेर पनि कुरा गर्ने गर्छन्। हामी मिडियामा पनि थाहा पाउँछौँ। तर म के भन्न चाहन्छु भने 60-70 वर्षदेखि एउटा ट्र्याकमा ल्याउन नसकेको हाम्रो नेपाल, एउटा गतिमा ल्याउन नसकेको नेपाल 1-2 महिनामै चमत्कार हुन सक्दैन। र यो चमत्कार गर्नको लागि हामीले त्याग गर्नु जरुरी छ। राजनीतिक रूपबाट राजनीतिक नेतृत्वले त्याग गर्ने कुरा र प्रशासनिक रूपबाट प्रशासनिक नेतृत्वले त्याग गर्ने कुरा र सामाजिक रूपबाट समाजका प्रबुद्ध व्यक्तिहरूले त्याग गर्ने कुरा नै मुख्य कुरा हो। र यदि हामी त्यो साहस गर्यौं भने मिडियाकर्मीहरूले पनि आफ्ना गलत कुरालाई त्याग गरेर सही कुराको उजागर गर्ने साहस गर्यौं भने मलाई लाग्छ अबका दिन भनेका राष्ट्रको लागि नै सुनौला दिन हुनेछन् र हाम्रो प्रदेशमा पनि हामी सही बाटो रोज्न सक्छौं र सही बाटोमा हिँड्न सक्छौं। यहाँ कृषि, पर्यटन, जलस्रोत, जडीबुटीको सही परिचालन गरेर हामी अगाडि बढ्न सक्छौं। हाम्रो प्रदेश आज तराई, पहाड, हिमालदेखि बनेको प्रदेश छ। विभिन्न जाति समुदाय बसोबास गर्ने हाम्रो प्रदेश छ। विभिन्न पहिचान छन्, संस्कृति छन् र यी सबैको एउटा फुलबारीको रूपबाट हामीले हाम्रो प्रदेश पाएका छौं। र अब यो फुलबारीमा फुल रोप्ने कुरा र त्यो सुगन्ध राष्ट्रमा र विश्वमा फैलाउने कुरा नै अबको हाम्रो कर्तव्य हो र त्यो कर्तव्यलाई पालना गर्नको लागि हामी सबै लाग्नेछौँ र गलत प्रवृत्तिको अन्त्य गरेर सही प्रवृत्तिको विकास गरेर हामी अगाडि बढ्यौं भने हामी सफल हुनेछौँ। र तपाईहरूको पनि जो उद्देश्य सहित तपाईहरूले यो वार्षिक उत्सव विगतका दिनहरूलाई जसरी तपाईहरूले सुदूरपश्चिमका जनताको बीचमा आफ्ना समाचारहरू पुर्याउनु भएको छ, अब सुदूरपश्चिम नभएर 7 नम्बर प्रदेश एउटा प्रादेशिक सञ्चार माध्यमको रूपबाट तपाईहरूले आफ्नो गतिविधि सञ्चालन गर्नुहुनेछ, यसमा सफल हुनुहुनेछ। र प्रदेश सरकारले मैले भनिसके कि हामीले कानुन निर्माण गर्ने क्रममा आज पत्रकारिताको विषयलाई लिएर कानुन बनाउने कुरामा, मिडिया मैत्री कानुन बनाउने कुरा, श्रमजीवी पत्रकारहरूको ग्यारेन्टी गर्ने कुरा र सही तरिकाले एउटा पिलरको रूपबाट पत्रकार यो मिडियालाई पनि लिएर सँगसँगै सरकारले लिएर जाने कुरामा कुनै कमी रहने छैन। यो कुरा तपाईहरूको बीचमा राख्दै र शुभकामना 2075 सालको शुभकामना र तपाईहरूको वार्षिक उत्सवको शुभकामना र तपाईहरूको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। 7 नम्बर प्रदेशका माननीय मुख्यमन्त्रीज्यू महत्वपूर्ण भनाइसहित शुभकामना राखेर जानुभएको छ। यस प्रदेशको आर्थिक समृद्धि लगायतका महत्वपूर्ण विषयमा आफ्नो महत्वपूर्ण भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट महानुभावहरू लगायत टेलिभिजनको माध्यमबाट हामीलाई देशका कुना काप्चा सहित देश र विदेशमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव समारोहको प्रत्यक्ष प्रसारणको क्रममा धनगढीबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। यतिन्जेलसम्म यो कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण भनाइ राख्दै सँगसँगै यो वार्षिक उत्सव समारोहलाई भव्य र सभ्य ढंगले अगाडि बढाउनको निमित्त, सम्पन्न गर्नको निमित्त यहाँहरू सबैको उल्लेख्य सहभागिता र उपस्थितिका लागि हामी सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको तर्फबाट, पद्मा मिडिया ग्रुपको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूकै साथ र सहयोगले हामी सफल एक वर्ष पार गरेका छौँ। विभिन्न कठिनाइका बावजुद पनि अझै यहाँहरूको साथ सहयोग रह्यो भने आगामी वर्षहरूमा सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको माध्यमबाट समग्र यस प्रदेशको विकास र समृद्धि सँगसँगै अन्य गतिविधिमा पनि mountain television, business plus television र भक्ति दर्शन टेलिभिजन साथ सहयोग र तपाईहरू सँगसँगै हातेमालो गर्दै अगाडि बढ्ने कुरामा विश्वास दिलाउँदै अझै परिष्कृत ढंगले हाम्रा प्रसारण सशक्त ढंगले अगाडि बढाउने कुरामा यहाँहरूमा विश्वास दिलाउँदै यतिन्जेलसम्म सबै बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद सहित आफ्ना महत्त्वपूर्ण भनाइसहित टेलिभिजनका आगामी रणनीति योजना सँगसँगै टेलिभिजनको माध्यमबाट यस क्षेत्रको विकास र समृद्धि कसरी अगाडि बढाउन सकिन्छ यी विषयमा आफ्ना भनाइ राख्दै आजको यस पद्मा मिडिया ग्रुपद्वारा आयोजना गरिएको सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रको प्रथम वार्षिक उत्सव समारोह तथा नयाँ वर्ष 2075 सालको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमको उद्घाटन समारोहलाई समापन गरिदिनु हुन आजका सभापति पद्मा मिडिया ग्रुपका अध्यक्ष आदरणीय राजु कणेलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक युवराज नेउपाने यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, यस प्रदेशका सभामुख महोदय, मन्त्रीज्यूहरू, हाम्रा आमन्त्रित विशेष अतिथि एवं अतिथिज्यूहरू र आमन्त्रित महानुभावहरू, सर्वप्रथम त म आज यहाँहरू समक्ष गौरवान्वित महसुस गर्छु कि यहाँको यो गरिमामय उपस्थितिमा दुई चार शब्द राख्ने मौका पाएँ। हाम्रो यो Padma media network, Padma media group भन्छौँ हामी, यसको आफ्नै प्रकारका विशेषताहरू छ। हामी एउटा सशक्त समाचारमूलक च्यानल, एउटा आध्यात्मिक च्यानल र एउटा व्यवसाय प्रवर्धन सम्बन्धी व्यावसायिक च्यानल लिएर नेपाली संचार जगतमा एउटा महत्त्वपूर्ण र महत्त्वपूर्ण संवाहकको रूपमा उपस्थित हुन सफल भएका छौँ। आजभन्दा ठिक एक वर्ष अगाडि मैले यस क्षेत्रलाई मात्रै होइन, हामी प्रत्येक ठाउँहरूमा छौँ, क्षेत्रीय अवधारणा लिएर आउँदा केही बोलाउने महानुभावहरू पनि पाउन मुस्किल थियो। त्यो क्षेत्रमा मुस्किलले प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो र केही विशिष्ट महानुभावहरू हुनुहुन्थ्यो, बाँकी रहेको सबै भूतपूर्वक हुनुहुन्थ्यो। र मैले अत्यन्त अनौपचारिक ढङ्गबाट रिबन काटेर गएको थिएँ म आफै। तर आज मलाई खुसी यो लागेको छ, सबै तहमा सशक्त सरकार यो देशले, यो क्षेत्रले प्राप्त गर्न सफल भएको छ। आज हामीलाई विशिष्ट महानुभावहरू भूतपूर्व रूपमा होइन, वर्तमानमा प्राप्त भएको छ।
र हामी उहाँहरूको संवाहक बन्न सफल भएका छौँ। समाचारमूलक च्यानल आफ्नै प्रकारको विशेषता बोकेको च्यानल हो। म आज समाचारमूलक माउन्टेन टेलिभिजनको बारेमा धेरै कुरा बोल्न गइरहेको छैन। म आज व्यावसायिक च्यानलको बारेमा केही कुरा गर्न गइरहेको छु। हाम्रो यो क्षेत्र अघि न विशिष्ट अतिथि महोदयहरूबाट पनि व्यक्त भइसक्यो। हाम्रो सिङ्गो नेपाल सबै प्रकारका क्षेत्रहरू आर्थिक सम्भावनाबाट प्रचुर रूपमा सम्भावित छन्, तर हुन सकेको छैन। सबैभन्दा ठुलो कुरा व्यवसायीले व्यवसायलाई केही संरक्षणको जरुरत पर्छ। त्यो चाहे मिडिया होस्, चाहे अरू अरू सबै प्रकारको व्यवसायहरू होस्। हामीले सुनेका छौँ कञ्चनपुरमा केरा खेतीहरूले सडक केरालाई लिएर सडक जाम गरेको, के नेपालमा केरा नबिकेर हो र? नेपालीहरूले केरा खान छोडेर हो र? होइन। आज पनि हामी मिडियाकै क्षेत्रमा कुरा गर्ने हो भने हाम्रो यस्तो देश हो जहाँको एयरपोर्टहरूमा विदेशी च्यानल बाहेक अरू हेरिँदैन। संसारभरि गएर हामी हेरौँ न, काहीँ पनि विदेशी च्यानल हेर्ने चलन हुँदैन। केही समय अगाडि हाम्रो गृह मन्त्रालयमा, स्वयं गृह मन्त्रालयमा विदेशी च्यानल चल्छ। एयरपोर्टहरूमा, विशिष्ट स्थानहरूमा। सायद यो थाहा भएर या नभएर हाम्रो काम भइरहेको छ। र संरक्षण केही हदसम्म संरक्षणको जरुरत पर्छ, त्यो संरक्षणको कमी छ। हामी हाम्रा सन्ततिहरूलाई बाहिर पठाइरहेका छौँ। केही समय अगाडि मैले कोरिया जाने महानुभावहरूको लाइन र त्यो फर्म भर्ने जिम्मा पाएको एउटा मात्र ब्याङ्कको अधिकारीसँग छलफल गरेको थिएँ। 30 करोड भन्दा बढी त हामीले परीक्षा शुल्क बापत तिर्दा रहेछौँ कोरिया जाने महानुभावहरूको लागि। लाइन लागेर, रातभरि लाइन लागेर 30 करोड भन्दा बढी परीक्षा शुल्क। भाषा शुल्क अलग्गै हो, भाषा सिकाउने कुरा अलग्गै हो, त्यसपछिबाट लाग्ने दस्तुरहरूको कुरा छोडिदिउँ। हामी भनिरहेका छौँ आकर्षक गन्तव्य, हाम्रै पैसा फ्रीमा गएर काम गरेर रिटर्न भइरहेका त छैनौँ हामी। यदि मुहार विदेशमा गएर मुहार फर्किने काहीँ हाम्रै पैसा त फिर्ता गरेर लिएर आइरहेका छैनन् हाम्रा महानुभावहरूले। त यी प्रकारका संवाहकहरू, यी प्रकारका कुराहरूको सन्दर्भमा मन्थन गर्नको लागि स्थानीय लेभलमा स्थानीय व्यवसाय प्रवर्धनको साथसाथमा केही हदसम्म संरक्षित आवाजहरू उठाउनको लागि हामीले व्यावसायिक हिसाबले कुरा गर्नको लागि बिजनेस प्लस टेलिभिजनको स्थापना गरेका हौँ। संरक्षण गर्नलाई अहिले सबैभन्दा पहिला यो स्थानीय सरकारहरू केही हदसम्म सफल हुन सक्ने हामी अपेक्षा राख्दछौँ। किनभने राष्ट्रिय लेभलका हाम्रो सेन्ट्रल गभर्मेन्टका आफ्नै प्रकारका डिप्लोमेटिक पृष्ठभूमिहरू, केही बोल्न सक्ने केही बोल्न नसक्ने तमाम प्रकारका कुराहरू हुन सक्लान्, तर स्थानीय सरकारहरूसँग ती प्रकारका बाध्यता हुँदैनन् कि स्थानीय सरकारले ती प्रकारका गतिविधिहरूलाई चाहिँ ती प्रकारका आर्थिक आफ्ना क्षेत्रलाई एउटा आर्थिक समृद्ध नभएसम्म सर्टेन कुराहरूमा कृषिजन्य कुरा होस्, अरू टाइपका व्यावसायिक प्रवर्धनका व्यावसायिकका कुराहरू हो, केही प्रोटेक्ट गर्न सक्छ कि हामी त्यसको आवाज लिएर यहाँहरू समक्ष उपस्थित हुन खोजेका हौँ। आदरणीय महानुभावहरू, वास्तवमा अर्को एउटा परम प्रमुख कुरा, नेपालमा काठमाडौँमा स्पेसली धेरै मिडियाहरू रहे र एउटा भनाइ पनि रह्यो, काठमाडौँमा दर्ता भएर काठमाडौँमा कार्यालय खोलेपछि राष्ट्रिय लेभलको मिडिया भइने। हामीले देख्छौँ मैले यो क्षेत्रमा यो कार्यालय खोल्नुको औचित्य बताउन गइरहेको। हामी देख्छौँ लगभग 20 जना मान्छे, 20 देखि 25 जना, मैले धेरै ठाउँमा भन्ने गरेको छु, हुनुहुन्छ। आज यो टेलिभिजन, भोलि त्यो टेलिभिजन, उहाँलाई इन्टरभ्यू दिने एउटा 20 देखि 25 जना समूह हामी पाउँछौँ। हामी तछाड मछाड गरेर तानिराख्छौँ। आज यो टेलिभिजनले तान्छ, त्यही मान्छे भोलि अर्को नेताज्यू अर्को टेलिभिजनमा हुनुहुन्छ, फेरि उहाँ अर्को टेलिभिजनमा जानुहुन्छ। मतलब त्यही राउन्डमा हामी घुमिराख्नु पर्ने स्थिति। के त्यो स्थिति हामी अब फेरि समस्या के छ भने सुदूर पश्चिमाञ्चल, अहिलेसम्म हामी सुदूर पश्चिमाञ्चल भनिराखेका छौँ, हामी नाम परिवर्तन गर्दैछौँ। यहाँको यदि कोही मान्छे काठमाडौँ जानुभयो र हाम्रो नेसनल लेभलको मिडिया, हामीले भन्ने गरेको नेसनल मिडियामा यहाँले इन्टरभ्यू दिनुभयो भने फेरि मिडिया जगतमा एउटा अर्को प्रकारको कुराको सिर्जना हुन्छ। फलानु ठाउँमा त इम्पोर्टेन्ट मान्छेहरू इन्टरभ्यूमा जान छोड्नुभयो, एकदम सानो मान्छेहरूलाई लिएर आएर इन्टरभ्यू दिइराख्नु भएको छ। र हामी डराउँछौँ कि कमसेकम भियसको हिसाबले के गर्ने। अब यहाँहरू सोच्नुहोस्, यो क्षेत्र चलाउने मान्छे यो क्षेत्रको लागि ठुलो होइन। यो क्षेत्रको लागि यदि मिडियामा पहुँच्नै हुन सकेन, यो सधैँभरि सानो रहने स्थिति रह्यो भने फेरि नेतृत्वको विकास कसरी, जनताले थाहा पाउने कसरी, अनि यहाँको कुरा थाहा पाउने कसरी? यहाँ सबैभन्दा धेरै मैले गत साल आउँदाखेरि ठ्याक्कै यही बेला कि के परेको थियो, यो धेरै के यो आशा गुम्बा सम्बन्धी जंगलमा धेरै लामो समय रहने यहाँको परिपाटी, यो कुरा काठमाडौँलाई थाहा छैन त कसले थाहा दिने त? त्यसैले हामीले के सोच्यौँ भने यहाँको कार्यक्रम यहीँबाट क्षेत्रीय प्रसारण केन्द्र, हाम्रो क्षेत्रीय प्रसारण केन्द्र सुदूरपश्चिमाञ्चल अथवा अब प्रादेशिक प्रसारण केन्द्र भनेर हामीले दियौँ भने यहाँको आवाज राष्ट्रिय लेभलमा प्रसारण हुन सक्ने भयो, यहाँको कुराले राष्ट्रिय मान्यता प्राप्त गर्न सक्ने भयो, राष्ट्रिय लेभलमा संवाहक बन्न सक्ने भयो। हो, त्यो एउटा प्रमुख उद्देश्य सहित हामीले यस क्षेत्रमा यो प्रकारको क्षेत्रीय प्रसारण केन्द्र अवधारणा हामीले सुरुवात गरेका हौँ। अर्को मलाई यहाँलाई के सानो कुरा के निवेदन गर्नु छ भने अबको अवस्थामा हामीले तिनै तहको सरकार प्राप्त गरिसकेको अवस्थामा हामीले जनताका कुराहरूलाई वास्तवमा मुखरित मात्रै गर्न सक्यौँ भने पनि वास्तविकतालाई औँल्याइदिएर वास्तविकतालाई जनताको समक्ष राख्न सक्यौँ मात्र भने पनि यथार्थतालाई यथार्थपरक रूपमा अगाडि बढाउन सक्यौँ भने मात्र पनि समृद्धिको जुन हाम्रो नारा छ, राष्ट्रियव्यापी नारा, यो चाहिँ टाढा छैन र यो संवाहकमा हामी संवाहकको भूमिका निर्वाह गर्न सक्छौँ, सुसूचित गर्न सक्छौँ, जानकारी दिन सक्छौँ र यहाँहरूको सहयोगी बन्न सक्छौँ। त्यही हाम्रो आशा हो। म त असाध्यै खुसी छु। आज एक प्रकारले भन्ने भने यस प्रदेशको सिङ्गो क्याबिनेटको साथ मैले पाएँ, यस मिडिया ग्रुपले प्राप्त गर्न सक्यो, सांसदज्यूहरूको महत्त्वपूर्ण जति मान्छेहरू रहनुभयो अत्यन्त महत्त्वपूर्ण पर्सनालिटिजहरूको हामीले साथ पाउन सक्यौँ। यसले मलाई असाध्यै गौरवान्वित महसुस भएको छ र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु, के ऊ गर्न चाहन्छु भने निकट भविष्यमा नै व्यावसायिक क्षेत्रको, व्यावसायिक प्रवर्धनमा सहयोग पुग्ने क्षेत्रको मिडियाले गर्ने एउटा उत्कृष्ट कार्यक्रम सहित म फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु र म सहकार्यको निमित्त अनुरोध गर्दछु। अन्तमा हामीलाई शुभकामना दिनुहुने, हामीलाई साथ दिनुहुने सबैजनाप्रति कृतज्ञ रहँदै कृतज्ञता ज्ञापन गर्दै यस कार्यक्रमलाई देशभरि हेरिदिनुहुने हाम्रा दर्शकवृन्दप्रति आभार व्यक्त गर्दै भविष्यमा पनि हामीले साथ पाउँछौँ भन्ने आशा एवं अपेक्षाका साथ।
निकट भविष्यमै आइरहेको नयाँ वर्ष 2075 को हार्दिक शुभकामना भन्दै यहाँहरू समक्षबाट बिदाको अनुमति चाहन्छु। यहाँहरूको सुखद उपस्थिति प्रति कृतज्ञ छु, ऋणी छु। हस्, आजको सभा यति भन्दै यहीँ विसर्जन गर्दछु। धन्यवाद।